सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको सम्पूर्ण प्लेटफर्ममा हार्दिक स्वागत छ। आज म हजुरहरूको माझमा अभियान लघुवित्त वित्तीय संस्था लिमिटेडले भ्याकेन्सी खोलेको छ। तपाईँको 2083 पाँचौँ महिना तपाईँको 9 गते त्यो भ्याकेन्सी हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। र लघुवित्त वित्तीय संस्था लिमिटेडलाई नेपाल राष्ट्र ब्याङ्कबाट डी क्लासको इजाजत पत्र प्राप्त हुन्छ। यो कुरा हजुरलाई थाहा नभए भने अभियान लघुवित्त वित्तीय संस्था लिमिटेड राष्ट्रिय स्तरको तपाईँको हो भनेको यसलाई नेपाल अधिराज्यभरि आफ्नो संस्थाहरू जुन रहेका छन् शाखाहरू विस्तार गरेर आफ्नो काम गर्न सक्दो रहेको छ। यसले भ्याकेन्सी खोलेको छ भने तपाईँ कहिलेसम्म एप्लाई गर्न सक्नुहुँदो रहेको छ? 15 दिनभित्र तपाईँको 2083 पाँचौँ महिना 23 गतेसम्म vacancy.abhiyan@gmail
यदि तपाईँ घर बसेर कक्षा 11मा तपाईँ पढ्नु भइरहेको छ वा 12मा, त्यसको अनलाइन ट्युसन क्लास गर्न चाहनुहुन्छ भने नितन एजुकेसनल इन्स्टिट्युटमा कन्ट्याक्ट गर्न सक्नुहुँदो रहेको छ। कक्षा 11को पनि मूल्य हजुरको 1500 छ भने कक्षा 12को पनि मूल्य हजुरको 1500 मात्र छ। र हजुरलाई के के हामीहरू प्रोभाइड गर्छौँ, आउनुहोस् त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। हजुरलाई रेकर्डेड भिडियो मिल्छ, लाइभ क्लास हुन्छ, पिडिएफ नोट्स मिल्छ र तपाईँको हरेक हप्ताको शनिबार के हुन्छ, टेस्ट हुन्छ। हजुरको लाइभ क्लास मिस भइहाल्छ भने हजुर रेकर्डेड भिडियो पिडिएफ नोट्सबाट पढ्न सक्नुहुँदो रहेको छ। अन्य जानकारीको लागि तपाईँको यहाँ वाट्सएप नम्बर छ +97797647614 टिकटमा कन्ट्याक्ट गरी हजुर अन्य जानकारी तपाईँकोले क्लास जोइन गर्न सक्नुहुँदो रहेको छ।
.com मार्फत तपाईँ के गर्न सक्नुहुँदो रहेको छ? अनलाइन तपाईँ के के सेन्ड गर्न सक्नुहुँदो रहेको छ? हेर्नुहोस् तपाईँ के भनिरहेको छ, तपाईँको यहाँ रहेको छ अनुभव खुल्ने कागजात सहित विज्ञापन तपाईँको दरखास्त फरम, बायोडाटा, नागरिकता, राष्ट्रिय परिचय पत्र, फोटो र शैक्षिक योग्यताको प्रमाणपत्रका साथै तोकिएको कार्य अनुभव तपाईँ खुल्ने कागजात सहित विज्ञापन प्रकाशित भएको 15 दिनभित्र तपाईँको 2083 पाँचौँ महिना 23 गते vacancy.abhiyan@gmail.com मा मेल गर्न वा वित्तीय संस्थाको केन्द्रीय कार्यालय तपाईँको पनौती नगरपालिका 4 तपाईँको टाढो बाटो तपाईँ काभ्रेपाल चोकमा बुझाउन सकिनेछ। तपाईँ इमेल सेन्ड गर्न सक्नुहुँदो, साथै त्यसको केन्द्रीय कार्यालयमा गएर तपाईँ के गर्न सक्नुहुँदो रहेको छ, अप्लाई गर्न सक्नु हुँदो रहेको छ। छनौट सूची परेका उम्मेदवारलाई टेलिफोन मार्फत जानकारी गराइन्छ। हजुरको सर्ट लिस्टमा नाम आइहाल्छ भने हजुरलाई कल आउँछ। अब विज्ञापन नम्बर तपाईँको जुन छ नि 1 तपाईँको 08384 मा पद तपाईँको वरिष्ठ प्रबन्धक, तपाईँको सहायक प्रबन्धक 1/1 जनाको लागि छ भने तपाईँको यहाँ हेर्नुहुन्छ भने यहाँ श्रेणीको व्यवस्थापकीय श्रेणी न्यूनतम शैक्षिक योग्यताको बारेमा कुराकानी गर्न चाहन्छु भने मान्यता प्राप्त शिक्षा संस्थाबाट मास्टर डिग्री वा सोसरको परीक्षा उत्तीर्ण गरेको वा ब्याचलर पास गरी तपाईँ वित्तीय क्षेत्रमा तपाईँको 5 वर्षको तपाईँको अनुभव हुनुपर्दो रहेको छ। तपाईँको मास्टर तपाईँको यहाँ कम्प्लिट छ भने एक्सपिरियन्सको कुरा छैन, तर तपाईँको ब्याचलर कम्प्लिट छ भने 5 वर्षको एक्सपिरियन्स कुरा गइरहेको छ। यहाँ तपाईँको अब न्यूनतम थप अनुभव तथा तपाईँको प्राथमिकताको यहाँ के भनिरहेको छ, मान्यता प्राप्त शिक्षा संस्थाबाट तपाईँको सिए वा तपाईँको सेमी क्वालिफाइड सिए पढ्नु भएको छ भने उत्तीर्ण गरेको वा लघुवित्त वित्तीय संस्थाको तपाईँको अनुगमन विभागको विभागीय प्रमुखको कार्य अनुभव छ भने हजुरले बढी प्राथमिकता दिन्छ। अब 2 नम्बरमा तपाईँको विज्ञापन नम्बर 208384 मा कनिष्ठ।
यदि तपाईँ 12 कक्षा पास भइसक्नु भएको छ र तपाईँको सपना छ बैंकिङ करियरमा आफ्नो भविष्य बनाउने भने तपाईँ नितन एजुकेसनल इन्स्टिट्युटमा कन्ट्याक्ट गर्न सक्नुहुँदो रहेको छ। नितन एजुकेसनल इन्स्टिट्युटबाट अहिलेसम्म 300 जनाभन्दा बढी विद्यार्थी भाइबहिनीहरू पास भएर तपाईँको विगत एक वर्षमा तपाईँको प्राइभेट ब्याङ्कमा जब गर्नु भइरहेको छ र प्लस 2 तपाईँ पास गरिसक्नु भएको छ भने हजुरलाई एसिस्टेन्स लेभलमा एप्लाई गर्न मिलिहाल्छ र ब्याचलर पास मास्टर पास हुनुहुन्छ भने हजुरलाई त झन एप्लाई गर्न मिलिहाल्छ। हजुरहरूलाई पनि अवसर रहेको छ, तपाईँ अहिलेबाट नै प्रिपेयर गर्नुहोस् र आफ्नो भविष्य बैंकिङ सेक्टर अन्तर्गत बनाउनुहोस्। हजुरलाई हामीहरू के के कुरा प्रोभाइड गर्छौँ त्योभन्दा पहिला हजुरलाई केही कुरा हामीहरू भन्न चाहन्छौँ। धेरै विद्यार्थी भाइ बहिनीहरू तपाईँ 12 कक्षा पास भइहाल्नुहुन्छ, तर तपाईँ जान्नुहुन्छ कि तपाईँको कुनै सानो स्कुलमा पढाउनुहुन्छ, 10,000 15,000को महिना कमाउनुहुन्छ वा कुनै तपाईँको फर्ममा गएर सानो फर्ममा तपाईँ काम गर्नुहुन्छ र 15-20 हजारको महिना कमाउनुहुन्छ, तर तपाईको त्यो पर्मानेन्ट जब होइन र तपाईको त्यो जस्ट टाइम वेस्ट जस्तै हुन्छ। र तपाई प्राइभेट ब्याङ्कमा जब गर्नुहुन्छ भने हजुरको सेलरी पनि मिल्छ, बोनस पनि हुन्छ, साथै हजुरको त्यहाँ बिमा पनि हुन्छ र साथै तपाईको त्यो जब पर्मानेन्ट हुन्छ जबसम्म तपाईको त्यहाँ आफ्नो इच्छा हुँदैन र जबसम्म तपाईको एज पुग्दैन तबसम्म हजुरलाई त्यहाँबाट कसैले पनि जबबाट निकाल्न सक्दैन, तर हजुरलाई त्यहाँ मिस्टेक गर्नु पर्दैन। तर तपाई अन्य ठाउँमा काम गर्नुहुन्छ भने तपाईको त्यो पर्मानेन्ट पनि हुँदैन र यति सेवा सुविधा पनि मिल्दैन। त्यसै कारण अन्य ठाउँमा हजुर टाइम वेस्ट नगर्नुहोस्। भविष्य आफ्नो बनाउनु छ भने तपाईको राइट समयमा हजुरलाई राइट डिसिजन लिनु पर्दो रहेको छ। हालसम्म तपाई कति पैसा लगाएर यतिसम्म पढ्नु भएको छ भने अब न तपाई टाइम वेस्ट नगर्नुहोस्। एसिस्टेन्स लेभलको क्लास तपाईको जोइन गर्नुहुन्छ भने 12 पास, 12 कक्षा र ब्याचलर तपाईको पास हुनुहुन्छ भने हजुरको 3000 मात्र मूल्य छ भने तपाई मास्टर पास हुनुहुन्छ भने हजुरको मूल्य 4000 हुन्छ र तपाईको 4000 को तपाईको जब तिर्नुहुन्छ भने त्यसमा तपाईको म्यानेजमेन्ट ट्रेनिङको लेभलसम्म प्रिपरेसन हुन्छ। आउनुहोस् अब यसको बारेमा हजुरलाई हामीहरू डिटेलमा जानकारी दिन गइरहेका छौँ। सबैभन्दा कोर्सको तपाईको नाम के हो? Private bank exam preparation class. यस अन्तर्गत तपाईलाई हामीहरू कमर्सियल बैंक र डेभलपमेन्ट बैंकको प्रिपरेसन गराउँछौँ र 12 कक्षा पास हुनुहुन्छ भने तपाईलाई एप्लाई गर्न मिलिहाल्छ। यो कुरा म हजुरलाई भनिसकेको छु भने प्रत्येक वर्ष तपाईको 2000 भन्दा बढी विद्यार्थी भाइ बहिनीहरूको लागि भेकेन्सी खुल्छ। भर्खरै तपाईको यहाँ 99 जनाको लागि तपाईको यहाँ 99 जनाको लागि तपाईको प्लस 2 को लेभलमा तपाईको यहाँ भेकेन्सी खुलेको थियो। एभरेस्ट ब्याङ्कमा भने तपाईको नेबिल ब्याङ्कमा पनि र ग्लोबल ब्याङ्कमा पनि, सिद्धार्थ ब्याङ्कमा पनि, तपाईको सानीमा ज्योति लुम्बिनीमा सबैमा तपाईको एसिस्टेन्स लेभलको भेकेन्सी प्लस 2 को बेसमा आउँछ। तर तपाईको के हुन्छ, सिजिपिए को जब कुराकानी गर्न जान्छु भने तपाईको 2.60 भन्दा माथि नै हुनुपर्दो रहेको छ। र तपाईको अब ब्याचलरको बेसमा हुनुहुन्छ भने लगभग सबै ब्याङ्कमा हजुरलाई एप्लाई गर्न मिलिहाल्छ। प्लस 2मा म हजुरलाई भने प्लस 2मा पनि तपाईको एप्लाई गर्न मिल्छ, तर तपाईको मास्टर पास हुनुहुन्छ भने हजुरलाई म्यानेजमेन्ट ट्रेनिङसम्म एप्लाई गर्न मिल्छ। हेर्नुहोस्, र तपाईलाई हामीहरू के के प्रोभाइड गर्छौँ भने हजुरलाई रेकर्डेड भिडियो मिल्छ, पिडिएफ नोट्स मिल्छ, लाइभ क्लास हुन्छ, जब नलागेसम्म सपोर्ट मिल्छ। भनेको तपाईको प्राइभेट ब्याङ्कको एक्जाम प्रिपरेसन क्लास भनेर तपाई जुन कोर्स जोइन गर्नुहुन्छ भने यो जबसम्म तपाईको जब लाग्दैन तबसम्म हजुरलाई पढ्न मिल्छ। यो होइन कि तपाईलाई लिमिट समयमा हामीहरू पढाउँछौँ, त्यसपछि हामीहरूको रिलेसन जुन छ तपाईको त्यो ब्रेकअप भइहाल्छ भनेर त्यस्तो छैन। जबसम्म जब लाग्दैन तबसम्म हजुर कक्षा जोइन गर्न सक्नुहुँदो रहेको छ। र तपाईको भेकेन्सी जब खुल्छ भने त्यसको पनि इन्फर्मेसन दिन्छौँ। तपाईको फर्म भर्न आउँदैन भने कसरी भर्ने त्यो जानकारी दिइहाल्छ। तर हजुरसँग फर्म भर्ने सुविधा छैन भन्नुहुन्छ सर, हजुर नै भन्दैन त्यो फर्म जब भर्छु भने त्यसको 200 रुपियाँ लाग्छ, सिबीको 20 रुपियाँ लाग्छ, जब एप्लिकेसनको तपाईँको 20 रुपियाँ लाग्छ। र तपाईँको यहाँ हेर्छौँ भने हामीहरूको रिटन एक्जामिनेसनको साथमा इन्टरभ्यूको पनि हामी प्रिपरेसन गराउँछौँ। राम्रोसँग पढ्नुहुन्छ भने हजुरको जब पनि लागिहाल्छ, तर केही तपाईँको टर्म एन्ड कन्डिसन फलो गर्नु पर्दो रहेको छ। र एसिस्टेन्स लेभलको तपाईँको 3000 छ भने एसिस्टेन्स लेभल अन्तर्गत तपाईँको कुन कुन तपाईँको पोस्ट पर्दो रहेको छ? Trainee assistant, trainee customer assistant, customer service assistant, junior teller, तपाईँको जुनियर ट्रेनी एसिस्टेन्स तपाईँको तथा अन्य तपाईँको एसिस्टेन्स लेभलको पोजिसनहरू पर्दो रहेको छ, जसको मूल्य तपाईँको 3000 छ भने म्यानेजमेन्ट ट्रेनीसम्मको तपाईँ कोर्स लिनुहुन्छ भने 4000 पर्छ र त्यस अन्तर्गत हजुरलाई ट्रेनी एसिस्टेन्सको पनि हामीहरूको सितैमा पढाइ दिन्छौँ। र त्यस्तै गर्दा तपाईँको मर्निङको तपाईँको समय बिहान 7 बजेदेखि लिएर तपाईँको 8 बजेसम्म चलिरहेछ भने इभिनिङको समय तपाईँको एसिस्टेन्स लेभलको 8 बजेदेखि 9 बजेसम्म चलिरहेको छ। र तपाईँको यहाँ जुन छ भने तपाईँको म्यानेजमेन्ट ट्रेनिङको रात इभिनिङको तपाईँको समयमा 9 बजेदेखि लिएर 10 बजेसम्म तपाईँको चलिरहेको छ। यदि तपाईँ चाहनुहुन्छ छिटोभन्दा छिटो आफ्नो करियर तपाईँको ब्याङ्किङ सेक्टर अन्तर्गत बनाउनको भने नितन एजुकेसनल इन्स्टिट्युटमा आजै कन्ट्याक्ट गर्नुहोस्। हजुरको यहाँ वाट्सएप नम्बर छ +977976476142मा कन्ट्याक्ट गरी आफ्नो भविष्य आजै बनाउनुहोस् नितन एजुकेसनल इन्स्टिट्युटमा कन्ट्याक्ट गरेर।
तपाईँको अधिकृत तपाईँको जुन आएको छ र वरिष्ठ अधिकृत रहेको छ। वरिष्ठ अधिकृतमा एकजनालाई, कनिष्ठ अधिकृतमा दुईजनालाई छ, सेम तपाईँको अधिकृत छ। तपाईँको मान्यता प्राप्त शैक्षिक संस्थाबाट तपाईँको स्नातक वा सोचको परीक्षा उत्तीर्ण गरी वा प्राथमिकता प्रमाणपत्र वा सोचको परीक्षा उत्तीर्ण गरी वित्तीय क्षेत्रमा कम्तीमा तपाईँको 5 वर्षको अवधिको एक्सपिरियन्स हुनुपर्दो रहेको छ। यहाँ व्यवस्थापनमा तपाईँको के भनिरहेको छ, व्यवस्थापनमा स्नातक वा सोचको तपाईँको जुन रहेको छ परीक्षा उत्तीर्ण गरी लघुवित्त संस्थाको प्रदेश इलाका अनुगमन शाखा प्रमुखको अनुभव तपाईँको छ भने तपाईँलाई यहाँ के छ तपाईँ बढी प्राथमिकता दिन्छ।
त्यस्तै गर्दा तपाईको यहाँ 3 नम्बरमा तपाईको 3 तपाईको 08384 मा सुपरभाइजरको 5 जनाको लागि छ। सही तपाईको सहायकको तपाईको +2 वा सोभन्दा बढी पास हुनुभएको छ भने तपाईले कम्तीमा 2 वर्षको एक्सपिरियन्स हुनुपर्दो रहेको छ भने थपमा तपाईको के छ व्यवस्थापनमा प्राथमिकता प्रमाणपत्र वा सूचकको परीक्षा उत्तीर्ण गरी लघुवित्त वित्तीय संस्थामा शाखा प्रमुखको अनुभव भएको छ भने हजुर बढी प्राथमिकता दिन्छ। 4 नम्बरमा तपाईको 4 08384 वरिष्ठ सहायक तपाईको 10 जना उचाइ सहायक तपाईको चाहिन्छ भने तपाई +2 पास हुनुहुन्छ भने तपाईको त्योभन्दा बढी पढ्नु भएको छ भने हजुरले यहाँ 2 वर्षको एक्सपिरियन्स चाहिन्छ। व्यवस्थापनमा प्राथमिकता प्रमाणपत्र वा सूचक परीक्षा उत्तीर्ण गरी लघुवित्त संस्थामा तपाईको जुन छ लेखा तथा फिल्ड सम्बन्धी कामको अनुभव भएको हुनुपर्नेछ। 5 नम्बरमा तपाईको 5 08384 मा सहायक तपाईको छ 12 जनाको लागि छ। त्यस्तै गरी तपाईको सहायक सेनियर भयो भने तपाईको एसएलसी पास हुनुहुन्छ भने यहाँ तपाईको 2 वर्षको एक्सपिरियन्स चाहिन्छ। त्यस्तै गरी तपाई यहाँ लघुवित्त वित्तीय संस्थाको लेखा तथा फिल्ड सम्बन्धी कामको अनुभव हुनुपर्नेछ। तपाईको अब 6 नम्बरमा 6 08384 मा कनिष्ठ तपाईको सहायक कनिष्ठ सहायक परीक्षार्थीमा 11 जनाको लागि सही तपाईको सहायक छ। एसएलसी पास हुनुहुन्छ तपाईँ हजुरलाई एप्लाई गर्न मिलिन्छ। कनिष्ठ सहायकको लागि तपाईको एसएलसी वा सूचकको परीक्षा उत्तीर्ण गरेको वित्तीय क्षेत्रमा तपाईको कम्तीमा यहाँ 2 वर्ष एक्सपिरियन्स चाहिन्छ भने परीक्षार्थीको लागि तपाईको यहाँ के भनिरहेको छ तपाईको एसएलसी पास हुनु पर्दो रहेको छ। मोटरसाइकल साइकल तपाईको जुन छ चलाउन सक्ने पहाडी तथा ग्रामीण क्षेत्रमा गएर काम गर्ने सकलाई प्राथमिकता दिनेछ। अब तपाईको यहाँ उमेरको हदको बारेमा कुराकानी गर्न चाहन्छु भने आवेदन बुझाउने अन्तिम मिति तपाईको व्यवस्थापिका श्रेणीमा 21 वर्ष पुरा भई 45 वर्ष नआएको, अधिकृत श्रेणीमा 21 वर्ष पुरा भई 40 वर्ष नआएको हुनुपर्छ भने सहायक श्रेणीमा 18 वर्ष पुरा भई 35 वर्ष नआएको तर महिलाको हकमा थप समयमा 5 वर्ष हुनेछ। तलब भत्ता तथा सेवा सुविधा तपाईको जुन छ वित्तीय संस्थाको नियमअनुसार हुनेछ। कार्य गर्नुपर्ने स्थान वित्तीय संस्थालाई तोकेको कार्यालय हुनेछ भने दरखास्त फर्म पाउने स्थान वित्तीय संस्थाको वेबसाइटमा गएर तपाई डाउनलोड गरी प्राप्त गर्न सकिनेछ। तपाईको छोटो सूची प्रकाशन वित्तीय संस्थाको केन्द्रीय कार्यालयमा प्रकाशन गरिनेछ भने परीक्षाको किसिम तपाईको जुन छ विज्ञापन नम्बर 1 2 3 4 5 6 का लागि प्रस्तुतिकरण र अन्तर्वार्ता तथा विज्ञापन नम्बर 6 का 40 परीक्षाको लागि तपाईको लिखित तथा अन्तर्वार्ता तपाईको हुन्छ। कुनै कारण जनाई वा नजनाई विज्ञापन आंशिक वा पूर्ण रूपमा रद्द गर्ने र तपाईको अस्वीकार गर्ने वा सही विज्ञापन रद्द गर्ने तपाईको यही तपाईको संस्थामा वित्तीय संस्थामा तपाईको निहित रहन्छ। तपाईको पदपूर्ति समिति अभियान लघु वित्त वित्तीय संस्था लिमिटेड हो।